हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ तपाईहरुमाझ मैले एउटा जानकारीमूलक भिडियो बनाउनका लागि उपस्थित भएको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आज एउटा कुरा सिकौँ है। यो के हो? यो चाहिँ है, ल मैले यो चाहिँ यता राखेँ। यो के हो? डिभाइडर हो, डिभाइडर हो है। तपाईहरुको सबैको ज्योमेट्री बक्समा यो हुन्छ नि, हो। यो काम लागेको देख्नु भएको छ? खासै देख्नु भएन नि हैन। खासै हामीले यसको युज कमै गर्छौँ हैन, कमै गर्छौँ। धेरै जसो विद्यार्थीलाई थाहा पनि होला यो हैन, युज भइरहेको हुन्छ यसको र कुन ठाउँमा हुन्छ भनेर पनि थाहा होला। त्यही पनि मैले यहाँनिर बनाएँ, थाहा नभएको विद्यार्थीलाई थाहा होस् भनेर, जान्ने जानकारीमूलक भिडियो त हो हैन। अब हामीहरूले यो के भन्छ, यसलाई हामीले ज्योमेट्री बक्समा सजाउनका लागि त राखेको छैन होला, कि पाल पार्नका लागि त राखेको छैन होला नि, कि पाल पार्नलाई हो यो होइन होला नि, होइन। ल यसको युज चाहिँ आज सिकौँ है। मैले यहाँ दुईटा रेखाहरू है, एउटा सिधा रेखा र एउटा बाङ्गो रेखा चाहिँ यता राखेको छु। अब यो सिधा रेखालाई चाहिँ मैले नाप्नु पर्यो भने चाहिँ हेर्नु होला है, यसरी नाप्छु, यसरी स्केल राख्छु। यो चाहिँ यहाँनिर कति रहेछ हेर्छु है म। यो चाहिँ यहाँनिर ल 30.5 रहेछ, यो नापेर हेर्नु 30.5 रहेछ, 30.5 सेन्टिमिटर आयो, मैले नापेँ यसलाई। अब यो नाप्नु पर्यो, यो पनि रेखा नाप्नु पर्यो भने अब स्केलले नापेर सम्भव छ त? कहाँ कहाँ घुमाउने स्केल हो? यो स्केलले घुमाउनु त, स्केल घुमाएर यसलाई नाप्न सम्भव छैन हो। यस्तो रेखा नाप्नका लागि यसको प्रयोग हुन्छ है। के गर्ने? सबभन्दा पहिला यो स्केललाई यसरी राख्ने, स्केलमा यो डिभाइडरलाई हामीले अब यो कति कसरी घुमेको छ त्यही आधारले हामी यहाँनिर गर्न सक्छौँ। अब मैले यसमा सक्दो सानो लिने, एक लिए पनि हुन्छ, मैले यहाँनिर दुई लिए है, 2 सेन्टिमिटर लिए, 2 सेन्टिमिटर लिए। ल योभन्दा सानो 1 सेन्टिमिटर पनि लिन सक्नुहुन्छ, झन् अझै राम्रो हैन। अब यो कसरी भयो भनेर यसरी यहाँ राख्ने, सुरुमा यहाँ राख्ने है, यी हो। अब यसलाई हिँड्नु पऱ्यो नि, यसमा दौडिनु पऱ्यो है, यसमा यसरी राख्ने। त्यसपछि यहाँ कति भयो? 1 सेन्टिमिटर भयो, देखिराख्नु भएको छ नि, यो 1 सेन्टिमिटर हैन हो। अब यसलाई यसरी उता गर्ने, यो 2 सेन्टिमिटर भयो हैन। त्यसपछि यसलाई यसरी लग्ने 3 हैन, 4 हैन।